सम्पूर्णमा नमस्कार छ। म रप्स राज च्यानलबाट अहिले म श्रम सस्कृति पार्कको प्रवेशद्वारमा आएको छु। यहाँ हेर्नुहोस्, पानी परेको कारणले गर्दाखेरि निकै डिस्टर्ब भयो बिहान बेलुकी। अहिले भने सानो नानीले होइन को भनिरहेछ। ल ल, हाम्रो गन्धर्वहरूले मौलिक धुन बजाएर यहाँ पर्यटकहरूलाई इङ्गेज गरेर राखेका छन्।
तारेको पल मायालुको नजर, मायासँगै बसेर संसारीको पल मायालुको नजर, मायासँगै बसेर। ए हजुर, घाम लाग्यो घमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो, जता हेरे पनि हजुर पूर्वै रमाइलो। राम्रो सिँगारेर साथी राम्रो मिलेर, माया राम्रो दिलै खोलेर, चाहियो के छ थाहा छैन आफ्नै नजर देखेर, दुई वचन बोलेर। ए हजुर, घाम लाग्यो घमाइलो, हेरे पनि हजुर पूर्वै रमाइलो, हेरे पनि हजुर पूर्वै रमाइलो।
गुलियो छ। घरको अलि अमिलो अमिलो हुन्छ नि त, यो जमिनबाट आएको पानी छिटै मिठो हुन्छ नि त यो।
एकदम यो स्प्रिङ वाटर हो।
यस्तो पानी खानु पाउनु त भाग्यमानी मात्र पाउँछ होइन।
यो दाताहरूले बनाइदिनु भएको यो।
हो त।
यहाँभित्र चाहिँ फेरि फाल्टै फिल्टर पनि बनाएको छ क्या, साइन्टिफिक फिल्टर पनि छ।
होइन, त्यो नबनाए पनि यो त्यत्तिकै फिल्टर हुन्छ नि होइन त।
पानी परिरहे पछाडिको अहिले गन्धर्वहरूको गीत जस्तै जता हेरे पनि हजुर पूर्वै रमाइलो भने जस्तै साँच्चै नै श्रम सस्कृतिपार्क यति रमाइलो छ होइन। यो ढुङ्गे धाराको पानीले त संसार यहाँ आउने पर्यटकहरूलाई यति मजाले तिर्खा मेटाइदिनु भएको छ यहाँनिर। यो पानीले हजारौँ पर्यटकहरूको तिर्खा मेटिसकेको छ। यस्तो गरेर ल, यहाँ जुरेलीले बच्चा निकालेर पुरा डोलाउन थालेछ। यहाँ गुँड मात्रै थियो। ल।
अन्जिर खानु आएको चराहरू, ल यति धेरै चराहरू यहाँ छ। यी खालको चराहरू, सानो खालको चराहरू, सानो सानो चराहरू यति धेरै अहिले भएछ यहाँनिर। ल अहिले यो ठाउँमा चाहिँ यसरी गार्डनरहरूले केलाएर सफा गरेर चिटिक्क बनाएको छ र यसको खलेको झारपातलाई चाहिँ यसरी बिरुवामै लाउने चलन छ यहाँनिर। त्यही भएर पनि यो छिट्टो मलको रूपमा काम गर्यो अनि सरसफाइ भएपछि बढ्यो मजाले यो बिरुवाहरू। यो सबै कुरोलाई हेरचाह नै हो। तर यो सिमलीहरू एकदम मरेको छ। यो सिमली 2 वर्ष अगाडिसम्म यति ठुलो थियो झ्याङ, अहिले मऱ्यो। यहाँको सिमलीहरू सबै मर्दैछ, कारण चाहिँ के हो होइन? ल यहाँ चाहिँ पछाडिपट्टिको यो श्रमदान चौतारी, यता देखिएको यो याक्थुम पार्टी। म चाहिँ पछाडिबाट निस्किँदैछु अहिले त। ल यहाँ चाहिँ झाडी भइसक्यो। यहाँ चाहिँ यति चाहिँ फेरि यहाँ किन फाँडेनन् कोनि, यहाँ चाहिँ ल झाडी झाडी भएछ एरियामा। ल अहिले चाहिँ भने म याक्थुम पार्टीबाट देखेको दृश्य यहाँ देख्नुहुन्छ। यहाँ पूर्व मेयर हर्क साम्पाङ हर्कराज राईको प्रतिमामा यसरी टाढा टाढाबाट आउनुहुने पर्यटकहरूले यहाँ यसरी फोटो खिचिराख्नु भएको छ। खासमा चाहिँ यो कन्सेप्ट चाहिँ के थियो भने अब अत्याधिक मात्रामा हर्क साम्पाङ हर्क साम्पाङ भन्दा खोज्ने बढी हुनुहुन्थ्यो। त्यहाँदेखि एकजना एउटा प्रतिमा बनाएर यसरी राखिदियो भने पनि मान्छे अलिकति आउँदाखेरि होइन कहाँ छ के छ भनेर सोधिरहन्छन् होइन, भेट्न चाहन्छन्। यहाँ स्ट्याचु बनाइदिए पछाडि चाहिँ यहाँनिर इङ्गेज हुन्छन् भन्ने कन्सेप्ट थियो मेरो। अनि यहाँ इङ्गेज होस् भनेर आउने आन्तरिक पर्यटकहरूको होइन, त्यसरी नै यो मेरो कन्सेप्टले चाहिँ यो बनाएको थिएँ मैले होइन। उहाँलाई थाहा पनि थिएन खासमा यो यसरी बनाइरहँदा। तर अहिले यो यति अत्याधिक होइन यो रुचाइएको प्रतिमामध्ये गनिन्छ यहाँनिर। अधिकांश आउनेहरू चाहिँ यो तल फेसिन हलमा होइन, अनि यहाँ यसरी इङ्गेज हुनुहुन्छ क्या। खुसी लाग्छ यस्तो आफूले गरेको कामहरूको कन्सेप्टहरूमा होइन यसरी अत्याधिक मात्रामा रुचाइदिँदा र त्यसले साथै सार्थकता पाउँदाखेरि एकदम आनन्द लाग्छ यस्ता दृश्यहरूले। सम्पूर्णमा फेरि पनि मौनता क्षेत्रबाट नमस्कार छ। अहिले म मौनता क्षेत्रमा आइसकेको छु। आदरणीय दर्शक महानुभावहरू, यहाँ देख्न सक्नुहुन्छ यति मजाले दुबो, यो दुबो यति हरियो छ अहिले, यति मजाले फस्टियो होइन। यति मेहनत गरियो चैत वैशाखमा है, सुकेर पराल भएको थियो है। त्यसलाई अहिले पानी लाउँदा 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 गरेर जोगाएर यस्तो बनाइएको छ। सायदै त्यो चैत वैशाखमा यसरी नजोगाएको थियो भने यस्तो हरियो नहुन सक्थ्यो, मरिसकेको हुन्थ्यो। यहाँ अहिले गिटी मात्रै हुन्थ्यो होला। पानी लगाएर मल लगाएर यतिको बनाइएको छ। अस्तिको दिन आएको थिएँ, विरक्त लागेको थियो यहाँनिरको यो फोहोरो देखेर। फोहोरोहरू अझै त्यस्तै छ। यो मसिनो झारहरू केलाउनु पर्ने छ थुप्रै है। अब यो आयो झाडु पनि लाउन सकिरहेको छैनन्, त्यही माथि यस्ता मसिनो गोडमेल गर्नुपर्ने, जस्तो यहाँनिर अब यहाँनिर यो अन्य नचाहिने यस्ताहरू यस्तो झारहरू आइरहेछ, यसलाई निकाल्ने हो क्या, यसलाई क्लिन गर्ने, एउटा मात्रै राख्ने, अनि मात्रै राम्रो देखिन्छ। आहा कति राम्रो भन्नुहुन्छ यहाँ आएर होइन। त्यो राम्रोको पछाडि धेरै मेहनत छ, त्यति सजिलै राम्रो भएको छैन यहाँनिर। यो चाहिँ कसले बुझिदिने भन्ने नि, ठुला भन्ने मान्छेहरूले पनि बुझेका छैनन् जस्तो लाग्न थाल्यो अहिले चाहिँ। हाम्रो कार्यवाहकज्यूलाई मैले पटक पटक यहाँको समस्याहरू ट्याग गरिरहेको छु, हेर्नु चाहिँ हुँदो रहेछ उहाँले अहिले चाहिँ। पहिला त सिन पनि हुँदैन थियो साँच्चै भन्दाखेरि, पहिला त अब मेसेज गरेकोहरू कहिले सिन हुँदैन थियो है, अहिले चाहिँ सिन हुन्छ। तर के हो उहाँको के छ प्लानिङ है। अनि यो क्षेत्रमा चाहिँ अलिकति कर्मचारीहरूले लापरवाही अथवा हेला गरेकै हो पहिला, अहिले पनि यस्तो बनाइदिएको छ र पनि खासै आउँदैनन् होइन। मैले भिडियो बनाएर अलिक हालेपछि चाहिँ अनि फेरि आएर काम गरे जस्तो गर्छन् होइन। त्यसरी त कहिले चल्छ र होइन। अनि यस्तो छ हाम्रो काम गराइ होइन। अब यहाँ आएर यस्तो चिजहरू सफा गरिराख्नुपर्छ। यो त नियमित यहाँ काममा आउनेहरूले होइन, यहाँको मेन्टेनेन्समा हरेक दिन ध्यान दिनुपर्छ। यहाँ के बिग्रिरहेछ, के भइरहेछ होइन। यो बर्खा त यति धेरै झन् ख्याल गर्नुपर्छ। यी नचाहिने अनावश्यक झारहरू यति आउँछ भनेर साध्य नै छैन। अब त्यसलाई अहिले नै हटाइएन भने त्यसले नै चाहिँ अर्कै झारले चाहिँ कभर गर्छ क्या, चाहिने भन्दा फरक अरूले चाहिँ कभर गर्यो भने राम्रो देखिँदैन होइन। अब यहीँ पनि यो थुप्रै खालको छन् यहाँनिर, त्यसलाई चाहिँ निकाल्दै फाल्नुपर्छ यो नचाहिनेहरू चाहिँ। अब यो तल्लोपट्टि पनि सबै खासमा चाहिँ यस्तै दुवै रोपेको थियौँ हामीले यो झार, चेप्टे झार होइन। यो अहिले त्यहाँ चाहिँ चैत वैशाखमा जोगाउनु सकिएन। अनि हेर्नु त ल, चैत वैशाखमा नजोगाउँदाखेरि यस्तो भयो। अब यहीँ फरक देख्न सक्नुहुनेछ। पहिलाको भिडियोमा तपाईँले देख्नुहुन्छ यहाँ तल्लोपट्टि पनि यस्तै ग्रास चाहिँ थियो क्या, हुर्काएकै थियौँ हामीले मजाले, दिदीबहिनीहरूले रोप्नु भएको। अब अहिले त ख्याल नगरेर पुरै झोर भइसक्यो। यतापट्टि पनि नगर्ने भने त्यस्तै हुन्छ। ए यस्तो यो खालको झार आयो भने पनि यसले पनि नराम्रो बनाइन्छ। यति सेक्सन कस्तो नराम्रो छ होइन। यता कस्तो मजाको छ उतापट्टि। यहाँनिर चाहिँ यो मोथे झार म्याक्सिमम् आएछ, यसलाई पुरा निकाल्नुपर्छ हो यो, अनि मात्रै राम्रो हुन्छ। यसले डिस्टर्ब गर्छ कि अरूलाई झारलाई, त्यही भएर यो सानैमा हो यसलाई कन्ट्रोल गर्ने। जे चिज पनि समस्याहरू चाहिँ यहाँ आयो नि त होइन, नचाहिने चिज के राख्ने नराख्ने भन्नेको चाहिँ सुरुमै यसरी निकेल गरेर यसलाई हटाइहाल्ने हो। हेर्नु त ल, अब यो अहिले हटाइएन भने यति यो कभर गर्छ यसले है, यो पुरै खाली ढाकिदिन्छ, अर्को झारलाई आउनु दिँदैन भनौँ न। जुन चाहेको झार छ, हामीले रोपेको झार चाहिँ नबढ्नु सक्छ। त्यही भएर यसलाई यसरी टाइम दिएर है गर्छ। यति धेरै छ, यी यति निकाली यति किसिममा अलिअलि गर्दै निकाल्नुपर्छ। थुप्रो छ यहाँनिर, यसरी गर्दै अब चाहिँ टक्क ट्रिमिङ गर्नुपर्ने छ यहाँनिर, राम्रो देखिन्छ। ल यतापट्टि पनि त्यस्तै छ, बिजोग छ। निकै दिन अब आइएन यहाँनिर होइन, अस्ति जस्तो डेली आएर नगरेको कारणले गर्दा यो यस्तो भएको छ। अब पल्लोपट्टि उखालियो, अब यतापट्टि उखाल्नु बाँकी छ। अब यति धेरै छ यहाँ यो मोठेहरू नि, यसले साह्रै नराम्रो देखिन्छ। मसिनो यो गन्धे झारहरू है, दुई तिन किसिमको यो झारहरू आएको छ यो यहाँ। फेरि यो पल्लोपट्टि रोपेको झार हो यो चाहिँ, ठुलो पात भएको। अब यो यहाँ आउँदा पनि राम्रो देखिँदैन क्या फेरि यो त्यस्तो छ कि। पानी परेको बेला यसलाई मजाले उखालिने, सुकेपछि फेरि यो साह्रो भइहाल्छ। अनि पानी परेको मौकामा गऱ्यो भने क्लियर हुन्छ। यति धेरै हेर्दा हेर्दै आइसक्यो यहाँ। ल अस्ति यो ठाउँमा यो दुबो बचाउनलाई कम्ता गाह्रो भएन, सुकेर है, सुकी गएर बल्ल बल्ल बचाइयो। अब फेरि यो धाराले यसलाई मार्न आँटिसक्यो, सबै कभर गरिसक्यो नि त। ल यति धेरै झारहरू आइसक्यो है, नचाहिने झारहरू। यो हटाउनु छ है, राम्रो बनाउनुलाई गाह्रो छ। यो फेरि कस्तो मजाले हावाबाट उडेर आउँदछ यसको बिउ होइन, अनि झरेपछि उम्रिँदो रहेछ। यसले झ्याप्पै बनाइदिन्छ बुस जस्तो त्यो लेकतिर हुने त्यस्तै झ्याप्प हुने। अनि यो मुनि दुबोलाई चाहिँ चाइनिज ग्रास चाहिँ यो चाइनिज ग्रास फेरि साह्रै काफल हुने, यो धेरै हिँड्यो भने पनि मरिहाल्ने होइन, अनि अलिकति सुक्खा भयो भने मरिहाल्ने, लोकल जस्तो नहुने यिनीहरू एकदम केयर गर्नुपर्ने, मलहरू पनि लाउनु पर्ने है। दुबोलाई मल त हामी त लाउँदैनौँ नि त खासमा त। यति धेरै छ है, यति धेरै मोथे आएको छ। मोथे फेरि यति धेरै आइरहेछ अहिले। ल सिराउँछ, यसलाई केलाइराख्नुपर्छ अनि यसलाई बच्चालाई भन्दा बढी स्याहार गर्नुपर्छ। ओहो मच्छरले पनि टोकाएको छ त, मलाई त फाल्टो यस्तो यस्तो झारा छ नि, यसले नराम्रो बनाइन्छ। माथिबाट हेर्दा चाहिँ अब देखिँदैन खासमा, यस्तो हेर्दा चाहिँ अब यसरी हेर्दा त वाउ नै छ, तर त्यसले भोलि चाहिँ सबै मारिदिन्छ त्यो दुबोलाई। त्यसो भएको कारण त्यसलाई समयमै ट्रिटमेन्टहरू गर्नुपर्छ यसलाई। यसपालि थुप्रो छ।
मेरो हुक पनि फेरि यहाँ राखेको थिएँ, कसले लगिदिएछ। ल यो पानी हिजो अस्तिको दिन मात्रै मैले सफा गरेर गएको थिएँ माथिको, फेरि त्यत्तिकै भइसकेछ यो पातहरू। ल यति केयर गर्नुपर्छ, अब यो केयरै भएन क्या यहाँ। ए अस्तिको दिन बेलुका मात्रै मैले सफा गरेको, आजै यस्तो भएछ। ल ल ल यति पात छ, अस्तिको दिन मात्रै सफा गरिरहेको। ल अहिले सफा गरेपछि पानी यसरी मजाले फ्लो भइरहेछ। यो माथि यो पनि मुहानै हो, त्यसो भएर यहाँ पनि पानी चाहिँ एकदम मिलाएर ल्याउनुपर्छ। ल हेर्दा हेर्दै पात झऱ्यो अहिले फेरि। ल माथिबाट हेर्दा चाहिँ यस्तो देखिन्छ है मौनताको यो ग्रिन बुद्ध यति राम्रो देखिन्छ है प्याटर्न चट्ट यो क्यामेरामा चाहिँ। तर भित्र ग्रासहरू चाहिँ यति धेरै सफा गर्नुपर्ने भएको छ है। मलाई यो लगभग लगभग 10-15 दिनै लाग्छ यो, हरेक दिन आउँदै गऱ्यो भने पनि। अहिले मसँग त्यत्रो टाइम छैन धेरै समय यहाँनिर गर्ने है, अलि मुस्किलले 1-1.5 घन्टा 2 घन्टासम्म। आज चाहिँ शनिबार भएर अलिकति लामो समय लिएर आएको थिएँ। आज सरसफाइ सबै मुहान गऱ्यो, माथि मुहानमा नि गएर सफा गर्नु छ। ल यसरी मौनता क्षेत्रको यो अहिलेको अवस्था। पानी परिरहेछ र पनि पर्यटकहरू आइ नै राख्नु भएको छ आउनलाई चाहिँ। तर पर्यटकहरूलाई अडाउनको लागि अझै थुप्रै संरचनाहरू निर्माण गर्नु छ। खासमा हामीले क्यासै गर्नु सकेको छैन यहाँ आउने पर्यटकहरूलाई है। अरू ठाउँमा पर्यटकहरू त्यति जाँदैनन् नै, गए पनि यहाँ जस्तो धेरै संरचना छैन, नभएको कारणले गर्दा धेरै अडिने समय हुँदैन। तर यहाँ अडिने समय अझै लम्बाउन सकिन्छ, अझै यहाँ पूर्वाधारहरू थप गरेर त्यसको लागि चाहिँ अलिकति भिजन नै भएको मान्छे नै आउनुपर्ने भयो। फेरि एउटा लेभलमा पुगेछ, फेरि अब अर्को लेभलमा पुग्नलाई अझै योभन्दा बेटर गर्नुको लागि अलिकति त्यस्तै भिजन भएको मान्छे भयो भने हुन्छ, नत्र भने गाह्रो छ यो बनाउनु, यो मेन्टेनेन्स पनि गर्न सक्दैनन्। त्यस्तै पऱ्यो भने हाम्रो देशको हालत चाहिँ खासमा त्यो हो। यति ब्युटिफुल हुँदाहुँदै पनि पत्रु बनायो, किनभने त्यो पक्का त्यो मान्छेको हातमा परेकै छैन यो मुलुक, त्यो भएर पनि हो। ल यसरी माइकबाट निगरानी गरिन्छ क्यामेरामा हेर्दै। ल मुहानतिर गएर फोहोर गर्नेहरूलाई यसरी छ, जरिवानाको पनि व्यवस्था छ है। मुहानतिर गएर फोहोर सबै चिनिरहेछ, पहेँलो लुगा लगाएको सबै तल कन्ट्रोल रुमबाट यसरी कन्ट्रोल गरिन्छ। त्यसो भएर जताभावी नगर्नु होला। यहाँ पनि आएर अनावश्यक रूपमा होहल्ला उफ्रिने होइन, ड्यामेज गर्ने काम नगर्नु होला। तपाईँलाई यहाँबाट पनि निगरानीमा राखिरहेको छ यहाँ क्यामेराबाट। संस्कृति पार्कमा हरेक ठाउँमा क्यामेरा कभरेज छ, तपाईँहरू जरिवानामा पर्नु सक्नुहुनेछ। त्यसो भएको हुनाले एकदम सावधानी अपनाउनु होला, यहाँको कानुनहरू फलो गर्नुहोला। अहिले चाहिँ म चाहिँ यो रिचिङ होलको उकालोमा लाग्दैछु। यहाँ सरसफाइ गरे पछाडि निकै राम्रो देखिरहेको छ। म माथि गइनँ, यो क्षेत्रले सफाइ गरेर राम्रो देखिएको छ। यति सुन्दर देखिन्छ यो ठाउँ।
धेरै अगाडि बनाएको ठाउँ हो यो, कतिलाई त थाहा पनि छैन के को लागि बनाएको भनेर। यो चाहिँ कोशी बरेज बनाउँदाखेरि यो माथिबाट माथि त होल छ, त्यो होलबाट चाहिँ घिर्लिङबाट यहाँबाट चाहिँ ढुङ्गा र गिटी रेलवेसम्म पुर्याइन्थ्यो, त्यहाँबाट चाहिँ कोशी बरेजमा लगिन्थ्यो। सँगसँगै इन्डिया पनि थुप्रै लग्यो भन्छ त्यति बेलाको सुन्नमा चाहिँ, अब देखिएन तर अरूको कुरो लगे पनि होला, किनकि त्यहीँ बोर्डरसम्मै भएपछि त्यो त लाने नै भइहाल्यो। र हाम्रो यहाँ 1M garden दामी देखिन्छ यहाँ माथिबाट है, 1M garden butterfly project है। यसरी पानी पर्दा पनि हरेक दिन पर्यटकहरू आइदिनुहुन्छ, आनन्द लाग्छ यस्तो दृश्य देख्दाखेरि। यति नेचुरल छ यो ठाउँ, अझै केही सुधारहरू गर्नुपर्ने आवश्यकताहरू छ, प्रयोग गर्नुपर्ने आवश्यकता छ। जस्तो यो क्षेत्रहरूलाई यस्तो यो रफ छ होइन, यो क्षेत्रलाई नै प्रयोग गर्न सकिन्छ, ब्युटिफुल बनाउन सकिन्छ यस क्षेत्रलाई पनि। भने यो बाटोहरूलाई अझ बनाएर पार्किङ क्षेत्रहरू बनाउन सकिन्छ, किनकि यो रोज गार्डन पनि ठ्याक्कै यो बगरै थियो, यस्तो बगरै थियो तल्लोपट्टि पनि, त्यसकै त्यो कन्टिन्यू हो र यता पनि त्यसकै कन्टिन्यू थियो। यो 3 वर्षको उपलब्धि हो यो सबै। देश विदेशबाट खाइ नखाइ हामीलाई आर्थिक सहयोग गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ, श्रमदातालाई धेरै धेरै धन्यवाद छ। यो हामी सबैको प्रयासले भएको एकजना मेयर हर्क साम्पाङको कन्सेप्ट त हो, तर यहाँभित्रको हरेक कुरोमा चाहिँ धेरैजना हामी हजारौँको यहाँनिर श्रम परेछ, पसिना परेछ। त्यसो भएर विशेष गरी आर्थिक सहयोग गर्नुहुने सम्पूर्ण दाताहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको मेरो विशेष श्रम संस्कृति अपडेटबाट बिदा हुन चाहन्छु। फेरि अर्को अपडेटमा भेट्ने बाचा गर्दै आजको लागि यति नै, बाई बाई, फेरि भेटौँला।